नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित भएर छलफल र बहस गर्छौं। आजदेखि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। सडकदेखि संसद तताउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको यो आन्दोलन कति आवश्यक, यिनै समसामयिक विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य प्रदीप पौडेल। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
ठिक छ।
प्रमुख प्रतिपक्षी दल 5 वर्ष हामी चाहिँ रचनात्मक सहयोग गर्छौँ भनेको थियो, 5 महिनामै आत्तियो। 5 वर्षको समय केही लामो भएको हो?
होइन, यो आत्तिएको पनि होइन, कसैलाई सडकमा जाने रहर पनि हुँदैन। अब हामीलाई थाहा छ यो सरकारसँग 2/3 बहुमत छ। यस्तो सरकारलाई हामीले सडकबाट खबरदारी गर्दैमा यो सरकार जाँदा पनि जाँदैन, होइन, यो एउटा प्रक्रियाबाट आएको हो। तर हामीले चाहिँ सडकमा गएर सरकारलाई खबरदारी गर्न खोजेका हौँ। यो हाम्रो कारणले भन्दा पनि सरकारको कारणले यो परिस्थिति उत्पन्न भएको। हामीले त नीति तथा कार्यक्रम उहाँहरूले ल्याउनु भयो, हामीले त्यसमा छलफलमा सहभागी भयौँ र अनेक त्रुटि र कमी कमजोरीहरू हुँदाहुँदै पनि हामीले त्यो नीति तथा कार्यक्रमलाई समर्थन गऱ्यौँ। तर सरकारले त्यो कुरालाई कसरी बुझ्यो भने कमजोरीका रूपमा बुझ्यो। सानो सङ्ख्यामा भएको काङ्ग्रेसले के नै गर्न सक्छ र? अझ प्रधानमन्त्रीज्यूले त के भन्नुभयो भने प्रतिपक्ष होइन, सहयोगी दल हो। जबकि संसदीय व्यवस्थामा एउटा सत्तापक्ष हुन्छ, अर्को प्रतिपक्ष अनिवार्य रूपमा हुन्छ। त्यस्तो सार्वभौम मान्यतालाई पनि उहाँले स्वीकार गर्नु भएन। उहाँले आफ्ना अभिव्यक्तिहरूमा काङ्ग्रेसलाई मात्रै छेडछाड गर्ने, काङ्ग्रेसलाई गाली गर्ने कुराको मात्रै प्राथमिकता दिनुभयो। त्यसो भइसकेपछि हामीले प्रधानमन्त्रीज्यूलाई बारम्बार औपचारिक अनौपचारिक रूपमा त्यो विषयमा भन्यौँ र अन्तिममा उहाँले के गर्नुभयो भने अघिल्लो सरकार जसले निर्वाचन गराएको कारणले ओलीजी आज निर्वाचित हुनुभएको छ, होइन? हामी हिजोदेखि आन्दोलनमा सँगसँगै आएका हौँ। हाम्रो साझा मुद्दाहरू निर्माण गरेर हामीले आन्दोलन गरेर चाहिँ संविधान सभा निर्माण गरेर त्यसपछि निर्वाचनमा छुट्टा छुट्टै गए पनि संविधान बनाउने कुरामा सहमति गरेर आज हामी यहाँसम्म आएका हौँ। तर त्यो सबै कुरा प्रधानमन्त्रीज्यूले बिर्सनुभयो र एकदमै 2/3 दम्बका आधारमा उहाँ अगाडि बढ्नुभयो। त्यसले गर्दा प्रतिपक्ष पक्षसँगको उहाँको सम्बन्ध सुमधुर हुन सकेन। उहाँ भिडन्तमा जाने कोसिस गर्नुभयो। अनि यति मात्रै होइन, जनसरकारका थुप्रै मुद्दाहरू यसभित्र जोडिएका छन्। जनतालाई आतङ्कित गर्ने, तर्साउने, सरकारको भूमिका प्रभावकारी हुन नसक्ने, जनताका विशेष प्राथमिकताहरूलाई सरकारले ध्यान दिन नसक्ने, यस्ता शिक्षामा, स्वास्थ्यमा, अरू जनजीविकाका मुद्दाहरूमा चाहिँ अहिले बर्खाको बाढी पहिरोको समस्याहरूमा सरकार गम्भीर र संवेदनशील हुन नसकेपछि हामी बाध्य भएर सडकमा गएका हौँ।
यहाँले चाहिँ अलिकति नीति तथा कार्यक्रमको कुरा गर्नुभयो। हामीले चाहिँ सरकारलाई सहयोग गर्नकै लागि चाहिँ समर्थन गऱ्यौँ विभिन्न कमी कमजोरीका बावजुद पनि भनेर यहाँले जुन भन्नुभयो, यसलाई चाहिँ अर्को कोणबाट पनि बाहिर एउटा खबर आएको छ। के भन्दाखेरि यो चाहिँ नेपाली कङ्ग्रेसले जतिखेर असहमति जनाउनु पर्ने हो त्यतिखेर चाहिँ बिर्सेर मौन रहँदाखेरि चाहिँ यो सर्वसहमतिबाट पास भयो भन्ने पनि बाहिर छ। कति थाहा पाउनु भएको छ यो बारे?
होइन, यस्तो कुरा बिर्सिने भन्ने हुँदैन। तपाईँले अघि नै भन्नुभएको थियो नि, यो 5 वर्षका लागि आएको सरकार हो। हामीले संसदीय मान्यतालाई आत्मसात गरेका छौँ। त्यस हुनाले प्रारम्भमै सरकारको त्रुटि औँल्याएर हामीले त्यसलाई सार्वजनिक रूपमा आइहाल्ने कुरा त्यति धेरै स्वाभाविक नहुन सक्छ। त्यसकारणले सरकारलाई सच्याउनका निम्ति हामीले भन्यौँ, संसदमा हाम्रा साथीहरूले त्यसअनुसार बोल्नुभयो, सरकारले साँच्ची नै कमिटमेन्ट पनि गर्यो। त्यसैले आजै चाहिँ एकदमै द्वन्द्वमा जाने, सरकारसँगको सम्बन्ध टुटाउने, अलि चाहिँ फरक धारबाट हिँड्ने कुरा स्वाभाविक नहोला भन्ने लागेर हामी संयमित भएर त्यसो गरेका हौँ। तर सरकारले त्यो कुरालाई कमजोरीका रूपमा लियो। काङ्ग्रेसको योभन्दा अर्को विकल्पै थिएन। यदि सानो सङ्ख्यामा भएको दलले हामीले गरेका कुराको कसरी विरोध गर्न सक्छ भनेर त्यो ढङ्गको बुझाइ भयो। त्यो बुझाइ भइसकेपछि प्रधानमन्त्री त मेरो पनि हो नि, म काङ्ग्रेसको पनि हो नि,
भनेपछि प्रधानमन्त्रीलाई चाहिँ झस्काउन हामीसँग पनि यति जनसङ्ख्या छ भनेर चाहिँ आन्दोलन सडकदेखि संसदसम्म तताउन खोज्नुभयो।
मतलब त्यो जसरी बुझे पनि हुन्छ। तर विशेष कुरा चाहिँ तपाईँको नेपालको एउटा विश्वविद्यालयको भिसी, नेपालको विश्वविद्यालयको नेपालको प्रतिनिधित्व गरेर बाहिर जाँदै हुनुहुन्थ्यो। एयरपोर्टमा उहाँलाई समातेर बालुवाटारमा चाहिँ थुनेर उहाँलाई पक्राउ पुर्जी पनि नदिइकन के कारणले समातिएको, उहाँले के गल्ती गर्नुभयो त्यो पनि नभनिकन,
त्यसमा पनि सरकारले आफ्नो अभिव्यक्ति दिएको थियो।
होइन, मतलब त्यस्तो त्यो अभिव्यक्ति त कति त्यो त त्यसो भने त कोही पनि जान पाउँदैन। उहाँले भिसी साहबले एउटा आफ्नो मैले पहिल्यै चाहिँ मैले त्यो जानकारी गराएको थिएँ भनेर भिसी साहबले भन्नुभएको छ। त्यसैले यो चाहिँ मान्छेलाई तर्साउने होइन, मतलब यो त भिसी भनेको त मर्यादित पद हो नि। एउटा डक्टरलाई तपाईँको मन्त्रालय बोलाएर मेरो भनेअनुसार गर भनेर त्यसरी थर्काउनु मिल्छ, तर्साउनु मिल्छ? तपाईँको चाहिँ उहाँहरूले सिन्डिकेट हटाउँछु भनेर भन्नुभयो, आज सिन्डिकेट झन् बलियो भएर गएको छ। ठेकदारलाई कारवाही गर्छु भनेर भन्नुभयो, आम्ने सामने वरिपरि सबै ठेकदार राखेर बस्नुभएको छ। तपाईँको सरकारले धेरै कुराहरू गर्यो होइन। हिजो उहाँहरूले कम्युनिस्ट पार्टीको नाममा जुन घोषणापत्र बनाउनु भएको थियो, घोषणापत्रमा जे लेखिएको थियो त्यो कुरालाई छुने गरी
5 वर्ष अझै छ नि त सरकार गठनको, त बल्ल 5 महिना पनि पुरा भयो भर्खरै। यो त भर्खर सुरुवात गर्दैछ।
उहाँहरूले भन्नुपर्थ्यो नि त।
केही
हामीले लेखेका कुराहरू चौथो वर्षमा गएपछि, निर्वाचनको वर्षमा गएपछि मात्रै हामीले कार्यान्वयन गर्छौँ।
सरकारका केही सकारात्मक कामहरू पनि त होला नि, त्यसलाई प्रतिपक्षले देखेको छ कि छैन?
होइन नि, यत्रो सरकार यत्रो जिम्मेवारीभित्र 5-7% 10% राम्रा काम त भइहाल्छन् नि। कुन सरकारमा थिएन, जुन सरकारमा पनि हुन्थ्यो। त्यसैले हामीले नकारात्मक भन्दा सकारात्मक पक्ष बढी हुनुपर्छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै, मर्निङ सो the day भने जस्तै अहिले नै सरकारले त्यो सङ्केतहरू देखाउनुपर्छ। प्रधानमन्त्रीको अभिव्यक्तिहरूमा हामीले के पाउँछौँ भने नेपाल एकदमै छिट्टै विकसित हुन्छ होइन, नेपाल छिट्टै समृद्ध हुन्छ। हाम्रो केपी ओली मात्रै प्रधानमन्त्री नभएका कारणले सबै कुरा बिग्रिएको, उहाँ प्रधानमन्त्री हुने बित्तिकै सबै कुरा सप्रिहाल्छ।
त्यो त नेपाली कङ्ग्रेसका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पनि 2048 सालमा मेलम्चीको पानीले काठमाडौँ पखालिदिन्छु भनेको कुरा त अहिले पनि पुरा भएन। त्यतिखेर पनि कङ्ग्रेसले सपना देख्दै आएको थियो। बीपी कोइरालादेखि लिएर एउटा प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले सपना देख्नु त नराम्रो होइन नि। यसलाई किन कङ्ग्रेसले सपना मात्रै बाँड्यो भन्ने किसिमले चाहिँ प्रस्तुत गरेको छ।
होइन मैले सपना देख्नु नराम्रो मैले भनेको छैन।
हजुर,
उहाँले सपना भन्नु पर्यो पहिला कुरा, मैले सपना देखेको हुँ, यो सपना हो मेरो, म यसलाई पुरा गर्न चाहन्छु कि त्यसरी भन्नु पर्यो होइन। ऊ त्यहाँबाट कुद्छ रेल भनेको सिगात चाहिँ आइसक्यो, केरुङ पनि आइसक्यो, चिनले काठमाडौँमा ल्याइदिने कन्फर्म भइसक्यो होइन, पानी जहाज पनि पुरा सारा कुरा चाहिँ ठिकठाक भइसक्यो, घर घरमा ग्यास जोडिने पनि एकदम ठिकठाक भइसक्यो, 5000 वृद्ध भत्ता ब्याङ्कमा होइन, सरकारी कार्यालयमा होइन, घरमै ल्याएर दिन्छु भन्ने कुरा उहाँले चाहिँ एकदमै रफ्तारमा काम गर्छु भने झैँ गरी प्रस्तुत गर्नुभयो। ठिक छ, हिजो कृष्णप्रसाद भट्टराईले त्यो सपना देख्नुभयो, आज पुरा हुने स्थितिमा पुगेको छ होइन। उहाँले नै सुरुवात गरेपछि पछिल्ला सरकारहरूले त्यसलाई निरन्तरता दिएपछि अहिले काम सम्पन्न हुने चरणमा पुगेको छ। त्यस कारणले योजना हामीले रेल ल्याउन विरोध गरेको होइन, हामीले पानी जहाज नल्याउनुहोस् भनेर भनेको होइन, हामीलाई छिटो चाहियो भनेको। सरकारले त्यो दिशामा कार्यक्रमहरूलाई चाहिँ तय गरोस् भनेर भनेको। पानी जहाज के 30 लाखमा आउँछ? सम्भाव्यता अध्ययन गर्नका निम्ति 30 लाख रुपियाँ उहाँले छुट्याउनु भएको छ।
त्यो त चरणबद्ध रूपमा अगाडि बढ्ला नि त।
हो, चरणबद्ध हो, यसलाई 20 वर्ष लाग्छ भन्नु पर्यो नि। यो चाहिँ मैले सुरुवात गर्छु, म बिस्तारै यसलाई गर्छु, चरणबद्ध काम हो हाम्रो। वृद्ध भत्ता 5000मा हामी 4 वर्षपछि पुर्याउँछौँ, त्यसो भन्नु पर्यो नि। त्यसैले यो उहाँको अभिव्यक्तिले के दियो भने कामहरू छिटो हुन्छ, एकदमै विकास हुन्छ। प्रधानमन्त्रीको अभिव्यक्ति त्यस्तो हुने, सरकारको काम चाहिँ एकदम कछुवा गतिभन्दा पनि ढिलो हुने। त्यस्तो भएपछि अभिव्यक्ति र त्यसको तालमेल मिलेन, एउटा कुरा। दोस्रो कुरा, सरकारको प्रधानमन्त्रीले मात्र होइन, मन्त्रीले पनि नयाँ नयाँ कुराहरू गर्नुभयो, त्योसँग पनि त्यो मन्त्रीज्यूहरूका अभिव्यक्तिहरूसँग पनि त चाहिँ कामको तालमेल मिलेन। अर्को तेस्रो कुरा चाहिँ मण्डेलामा तपाईँको प्रदर्शन प्रतिबन्ध लाउने के शान्ति
तर अरू केही ठाउँहरू त तोकेको छ नि सरकारले शान्तिपूर्ण प्रदर्शन गर्नका लागि।
होइन, यो यस्तो हो कि हिजो ज्ञानेन्द्रले प्रतिबन्ध लगाउँदा त्यो निरङ्कुश भयो भनेर भन्ने, आज ओलीले प्रतिबन्ध लगाउँदा त्यो लोकतन्त्र भयो भनेर भन्न मिल्छ? सडकमा गुडिरहेको गाडीलाई कसैले रोक्यो भने त्यो बेलामा जनताको चाहिँ आवत जावतको
जस्तो त्यस्ता केही सार्वजनिक स्थलहरू जसले चाहिँ आन्दोलन गरिरहँदाखेरि केही अवरोधहरू सिर्जना गर्थे, त्यसलाई चाहिँ अलि पर सारौँ भनेर सरकारले त्यो निर्णय गर्नुभयो।
मतलब त्यो यो अहिलेको सरकारको प्राथमिकता त्यो बनाउन जरुरी छैन। हामीले त के सोचेका थियौँ भने सरकारले यति राम्रो काम गर्छ जसले गर्दा हामी सडकमा जानै पर्दैन, हामी त सडकमै जान नपर्ने, विरोधै गर्न नपर्ने गरी सरकारले काम गर्छ भन्ने हामीलाई लागेको थियो। त्यसैले यो कुनै प्राथमिकताको विषय होइन। अहिले नेपालको विकास र समृद्धिलाई यस्ता विषयहरूले समस्या सिर्जना गरेको छैन। त्यसकारणले मैले चाहिँ सिलसिलेवार ढङ्गबाट सरकारले गरेका कमी कमजोरीहरूका बारेमा तपाईँको यो छोटो समयमा भन्ने समय नै पुग्दैन। पछिल्लो चरण गोविन्द केसी उहाँले कि भर्खर उठाउनु भएको यो माग हो, यो उहाँको 15औं अनसन हो।
तर यति लामो समयसम्म नेपाली कङ्ग्रेसले पनि लामो समय सत्ताको बागडोर सम्हाल्यो। धेरै पछि उहाँ अनसन बसेको धेरै पछि 2072 सालमा मात्रै स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि माथेमा आयोग बन्यो र त्यसले 2072 असारमै प्रतिवेदन बुझायो। त्यो बीचमा पनि कङ्ग्रेसले सत्ताको बागडोर सम्हाल्यो। त्यो बेला पनि त्यसलाई विधेयकको रूपमा ल्याउन सकिन्थ्यो, कार्यान्वयन गर्न सकिन्थ्यो। कङ्ग्रेस पनि लामो समयसम्म डाक्टर गोविन्द केसी अनसन बसेपछि बाध्य भएर त्यो माथेमा आयोग गठन गर्यो। अहिले गोविन्द केसीलाई पूर्ण समर्थन गर्दै यहाँहरूले चाहिँ छिटोभन्दा छिटो उहाँका मागहरू सम्बोधन हुनुपर्छ भनेर जसरी उहाँलाई एउटा राजनीतिकरण गरियो भन्न पनि आरोप छ नेपाली कङ्ग्रेसभित्र। पहिले पनि त कङ्ग्रेसले यसलाई समाधान गर्न सक्थ्यो नि।
यस्तो हेर्नुहोस्, पहिलो कुरा नेपालको राजनैतिक दलहरू होइन, शिक्षा को समाजवादी परिभाषा के हो, स्वास्थ्यको समाजवादी परिभाषा के हो, उहाँहरूले मतलब हामीहरूले भनौँ त्यसलाई प्रस्ट्याउन नसक्नु त्यो हाम्रो कमजोरी हो। गोविन्द केसी भन्ने एउटा डाक्टरले सैद्धान्तिक पक्षबाट नै स्वास्थ्य सेवा गुणस्तरीय बन्नुपर्छ, सामान्य जनताको त्यसमा पहुँच पुग्नुपर्छ, राज्यले त्यसलाई यो ढङ्गबाट अगाडि लिएर जानुपर्छ भनेर दलहरूले भन्दा पहिला भनिदिनु भयो। हामीले शिक्षा स्वास्थ्यको व्यापारीकरणलाई चाहिँ व्यवस्थित गर्नका निम्ति यो व्यापारीकरण अथवा निजी क्षेत्रमा यसको सहभागितालाई चाहिँ समाजवादी सिद्धान्तसँग मेल खाने गरी अगाडि बढाउने कुरामा हामी गम्भीर कहिल्यै हुन सकेनौँ। त्यो नेपाली कङ्ग्रेसको पनि त्रुटि हो।
खुल्ला अर्थतन्त्रलाई नै अपनायो र यसले चाहिँ अझ बढी व्यथिति जन्मायो।
हो त्यो कुरालाई म स्वीकार्छु, हो स्वीकार्छु। हो, अझ हामी त खुला अर्थतन्त्रवादी हौँ, हामी त अझ निजी क्षेत्रको चाहिँ सक्रियता संलग्नतालाई स्वीकार्ने पक्ष हौँ। अझ कम्युनिस्टहरूको त योभन्दा बिजोग हालत छ होइन। त्यसकारण म त्यतातिर जान चाहन्न। मैले भने मेरो त्रुटि मैले स्वीकार गरेँ, तर तपाईँले नै अघि नै भन्नुभयो गोविन्द केसी कहिलेदेखि अनसन बस्न सुरु गर्नुभएको? यो 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनपछि सुशील कोइराला पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि नै गोविन्द केसी अनसन बस्न सुरु गरिसक्नु भयो।
सुरु गर्न सक्नुभयो
तपाईँले नै भन्नुभयो गोविन्द केसीले सुशील कोइरालाको समयमा अनसन बस्दा केदार भक्त माथेमाको आयोग बन्यो होइन, त्यो त सुशील कोइरालाको समयमा बनेको हो नि।
भन्यो।
गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकारले गोविन्द केसीको आयोग बनायो होइन। सरकारले गोविन्द केसीको आयोग आइसके, आयोगले दिएको प्रतिवेदन आइसकेपछि त्यसपछि ओलीज्यू प्रधानमन्त्री हुनुभयो होइन। ओलीज्यूले प्रतिवेदन आयो, त्यसमा केही पनि गर्न सक्नु भएन होइन। ओलीजी अथवा प्रचण्डजी उहाँहरू दुवैजना गइसकेपछि त्यसपछि शेरबहादुरज्यू काङ्ग्रेसको प्रधानमन्त्री आउनुभयो। उहाँले गोविन्द केदार भक्त मासेमाको प्रतिवेदनको आधारमा अध्यादेश मार्फत त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुभयो होइन। त्यसैले काङ्ग्रेसले ढिलो भयो, पहिल्यै राजनीतिक दलले यो कुरा उठाउनु पर्थ्यो, गोविन्द केसीभन्दा अगाडि हुनुपर्थ्यो, त्यो कुरालाई म स्वीकार्छु। तर गोविन्द केसीको मागको सम्बोधन आज सम्म जति भएको छ त्यो काङ्ग्रेसले मात्रै गरेको छ। त्यसकारण हाम्रो आग्रह फेरि ओलीज्यूले पनि, अहिलेको प्रधानमन्त्रीज्यूले पनि उहाँ प्रधानमन्त्री भइसकेपछि अध्यादेश मार्फत त्यसलाई स्वीकार गर्नुभएको छ। अहिलेको शिक्षा मन्त्रीज्यू पहिला स्वास्थ्य मन्त्री देउबाको पालामा स्वास्थ्य मन्त्री हुँदा उहाँले नै क्याबिनेटमा यो अध्यादेश लिएर जानुभएको छ। उहाँहरू हिजो प्रधानमन्त्री हुँदा, मन्त्री हुँदा यो कुरालाई स्वीकार गर्ने यो आवश्यक हो। अध्यादेश मार्फत ल्याएपछि त आवश्यक हो भनेर समर्थन गरिएको, स्वीकार गरिएको माग्नु पर्यो नि त। अध्यादेश ल्याउनु त सरकारले हो, सरकारको प्रधानमन्त्रीले अध्यादेश ल्याइसकेपछि त्यसलाई समर्थन गरेको मान्नु परेन। हिजो अध्यादेश ल्याउँदा समर्थन गर्ने, आज फेरि दुई तिहाई भएर एकदम बलियो भइसकेपछि आफैले ल्याएको अध्यादेशलाई तोडमोड गर्न खोज्ने, प्रतिस्थापित विधेयक अहिले त सरकारले प्रस्तुत गर्ने हो, संसदले छलफलमा सहभागी भइसकेको अवस्था छैन। सरकारले अथवा केपी ओलीज्यूले अध्यादेश मार्फत ल्याउनु भएको प्रतिवेदनलाई संसदमा प्रस्तुत गर्ने बेलामा उहाँ आफैले तोडमोड गर्नुभयो, उहाँ आफैले फेरबदल गर्नुभयो।
तर त्यतिखेर सरकारले पनि पछि भनेको थियो हामी चाहिँ प्रतिस्थापन विधेयक ल्याउँछौँ, उहाँहरूका जुन माग छन् डाक्टर गोविन्द केसीका त्यसलाई चाहिँ तोडमोड नगरेर भन्नुभएको थियो।
अनि
जस्तो 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाइने, यस्ता कुराहरू माथेमा आयोगले प्रतिवेदनमा बुझाएको छ। र त्योबाट सल्लाह सुझाव लिँदै सरकारले पनि त केही सकारात्मक कुराहरू राखेको होला नि, त्यसलाई किन नकारात्मक ढङ्गले मात्रै प्रस्तुत गरिएको छ?
त्यो त अध्यादेश ल्याउनुभन्दा अगाडि गर्नुपर्थ्यो नि त। तपाईँले अघि नै भन्नुभयो हामीले गोविन्द केसीका मागहरू सबै समेट्नेछौँ, सरकारले पनि भनेको थियो, भनेको ओलीज्यूले भन्नुभएको थियो होइन, तपाईँले पनि भन्नुभयो। त्यसकारण त्यो त अध्यादेश सरकारले अध्यादेश स्वीकार्नुभन्दा अगाडि, अध्यादेश मार्फत ल्याउनुभन्दा अगाडि भन्नुपर्थ्यो नि त होइन। ऊ अध्यादेश ल्याउँदा चाहिँ हुबहु ल्याउने, अनि अहिले आएर चाहिँ प्रतिस्थापन विधेयक ल्याउने बेलामा चाहिँ 10 वटाभन्दा 10 वर्ष पर्खन सकिँदैन, अहिले दिने गर्नुपर्छ होइन। तपाईँको चाहिँ 5 वटाभन्दा बढी सम्बन्धन दिन पाइन्न। मुख्य प्रतिवेदनको मूल कुरा नै त्यो थियो।
त्यो विषयलाई तपाईँले खुला बजार अर्थतन्त्रसँग ल्याएर जोड्नुभयो होइन, तपाईँको चाहिँ निजीकरणसँग ल्याएर जोड्नुभयो, कम्पनीको सुविधासँग ल्याएर जोड्नुभयो भने त्यो कुरामा प्रशस्त खोट छ। तर के सरकारले चाहिँ यो हाम्रो अर्थतन्त्रलाई पुरै निजी क्षेत्रलाई छोडिदिन खोजेको हो? सरकारसँग कुनै दायित्व छैन? के स्वास्थ्य पुरै व्यापारीकरण गर्न खोजेको हो? त्यो सरकारको कुनै दायित्व छैन?
अहिले यहाँहरूले के के मागहरू लिएर चाहिँ सडक र संसदमा आन्दोलन, चरणबद्ध आन्दोलनको घोषणा गर्नुभएको छ भनिदिनुहोस् न अलिकति स्पष्ट।
मतलब पहिलो कुरा त सिलसिलावर ढङ्गले जोडिएकै एउटा विषय गोविन्द केसीको सन्दर्भमा हामीले गोविन्द केसी भन्ने व्यक्तिले यो माग राख्नुभयो अथवा उहाँको ज्यान बचाउनुपर्छ, उहाँ चाहिँ एकदम समस्यामा पर्नुभयो भनेर मात्र होइन, नेपालको स्वास्थ्य क्षेत्रलाई, चिकित्सा शिक्षालाई व्यवस्थित गर्नका निम्ति उहाँले प्रस्तुत गर्नुभएका विषयहरू जायज छन्। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, वीर अस्पताल नेपाल सरकारको हो नि अथवा प्रधानमन्त्रीज्यूको मातहतको हो नि। प्रधानमन्त्रीज्यू बिरामी हुँदा वीर अस्पताल गएर किन उपचार गर्नुहुन्न? किनकि प्रधानमन्त्रीज्यूलाई वीर अस्पतालमा राम्रो स्वास्थ्य सेवा प्राप्त हुँदैन। वीर अस्पतालको डाक्टरले उहाँलाई लागेको रोग निको पार्न सक्दैनन्, त्यसकारण उहाँ ब्याङ्कक जानुहुन्छ अथवा हाम्रा अरू नेताहरू ब्याङ्कक जानुहुन्छ, दिल्ली जानुहुन्छ होइन।
कङ्ग्रेसकै अन्य नेताहरूलाई पनि लियौँ होइन? हजुर,
हाम्रा राजनीतिक नेताहरूलाई वीर अस्पतालप्रति किन विश्वास छैन भने त्यहाँ राम्रो उपचार हुँदैन। आफूले सञ्चालन गरेको अस्पतालमा राम्रो उपचार नहुने भएर आफू चाहिँ विदेश गएर उपचार गर्ने अनि जनतालाई चाहिँ त्यही वीर अस्पतालमा यस्तै अवस्थामा उपचार गर भनेर भन्न पाइन्छ। त्यसकारण वीर अस्पतालमा राम्रो उपचार नहुने असफलता कसको, त्रुटि कसको, कमजोरी कसको? प्रधानमन्त्रीको, राजनीतिक नेताको, मन्त्री भएका मान्छेहरूको। पहिला त्यो कुरालाई स्वीकार गर्नु पर्यो। दोस्रो कुरा के हो भने तपाईँले चाहिँ मागहरू थुप्रै छन्। अर्को कुरा अघिल्लो सरकारले जे
सभामुख र उपसभामुखकै विषय पनि छ यहाँहरू।
मतलब यो संवैधानिक प्रावधान हो। संवैधानिक प्रावधानमा के छ भने एउटै दलको सभामुख र उपसभामुख हुन सक्दैन। अहिले नेकपाको सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ। अस्ति भर्खर सरकारले चाहिँ नीलकण्ठ उप्रेतीलाई भारतको राजदूत नियुक्त गर्यो। संविधानले के व्यवस्था, आशय, राय अथवा चाहिँ संविधानको भावना के हो भने निर्वाचन आयोगमा निष्पक्ष मान्छे जान्छ होइन, त्यो मान्छेले कुनै राजनीतिक नियुक्ति लिनु हुँदैन भनेर संविधानले नै आशय प्रकट गर्ने गरी कुरा उल्लेख गरेपछि त प्रधानमन्त्रीज्यूले त्यो कुरालाई आत्मसात गर्नु पर्यो नि।
मैले यहाँनिर जोड्न चाहेँ। हजुर,
त्यसपछि तपाईँलाई मैले अघि नै भिसी काण्ड मैले भने, डाक्टर काण्ड मैले भने होइन, तपाईँको अहिले
जस्तो डाक्टर गोविन्द केसी एकातिर यति लामो दिन, धेरै दिन भइसक्यो अनसन बस्नुभएको, अहिले अन्तिम धेरै पछि आएर नेपाली कङ्ग्रेसले डाक्टर गोविन्द केसीको स्वास्थ्य रक्षासहित मागलाई लिएर आन्दोलन गर्दैछ भने अर्कोतर्फ यससँगै जोडिएर अन्य नेपाली कङ्ग्रेसले जुन कुरा सशक्त रूपमा उठाउन सकेको थिएन ती विषयहरूलाई पनि जोडेको छ, जस्तो सभामुख र उपसभामुखकै विषयहरूलाई लिएर र अन्य यस्तै विषयहरू पनि छन् अहिले आन्दोलनका मागहरूमा। यति छोटो, यति लामो समयपछि चाहिँ एकातर्फ आन्दोलनको घोषणा गर्नुभयो यहाँहरूले, अर्कोतर्फ कङ्ग्रेसले सशक्त रूपमा उठाउन नसकेका विषयहरूलाई पनि सँगै जोडेर ल्याउनु भयो।
मतलब अब लामो समय भनेको 5 महिना बितेको छ होइन, हामीले 3 महिना 100 दिन त होइन, 100 दिन त हामीले चाहिँ सरकारको हनीमुन पिरियड भनेरै छोडेका हौँ।
डाक्टर गोविन्द केसीको अनसनको दिन,
अनि मैले अघि तपाईँलाई नीति तथा कार्यक्रमसँग जोडेर पनि हेरेँ, हामीले सरकारलाई हेऱ्यौँ, उसको उद्देश्यलाई अनुमान गऱ्यौँ होइन, उसको भावना, उसको प्रवृत्तिलाई हामीले लामो समय निहाल्यौँ र भएका गतिविधिसँग हामीले सापेक्ष ढङ्गबाट जोडिने कोसिस गऱ्यौँ। त्यसपछि आन्दोलन गर्नु अथवा संसदमा यी कुराहरू उठाउनु म भन्दैछु
जस्तो डाक्टर गोविन्द केसीको अनसन बसेको पनि त धेरै दिन भइसक्यो,
होइन, त्यही त धेरै गोविन्द केसी अनसन बस्नु भएदेखि नै हामीले संसदमा यो कुरा उठाइरहेका छौँ। संसदमा हामीले यो कुरा भनेको त धेरै दिन भइसक्यो नि होइन।
अन्य विषयलाई पनि जोड्नुभयो यहाँहरूले, जस्तो सभामुख उपसभामुख अन्य धेरै विषयहरू पनि योसँगै जोडिएर आए।
होइन नि, यो त प्रश्न होइन, यो त प्रश्न सोध्न पाइन्छ।
हजुर,
गोविन्द केसीको माग मात्रै उठाएर सडकमा जानुपर्छ
यो सँगै बलियो भइन्छ, यो मागलाई लिएर जाँदाखेरि बलियो भइन्छ र अरू पनि सम्बोधन गराउन सजिलो हुन्छ भनेर हो।
होइन, त्यो त स्वाभाविकै हो नि, त्यो त स्वाभाविकै हो नि। यस्तो पनि प्रश्न हुन्छ र यो त स्वाभाविक कुरा हो नि। हामीले संसदमा सभामुख र उपसभामुख एउटै पार्टीको भयो भनेर त्यो पहिल्यै भनेका थियौँ। हामीले भिसीलाई चाहिँ के अरे अपमान गरेको कुरामा हामीले स्टेटमेन्ट दिएका छौँ, डाक्टरलाई त्यसो गरेको कुरामा हामीले यो कुरा पहिल्यै उठाएका छौँ, सिन्डिकेटका बारेमा हामीले समर्थन गरेका छौँ, तर कार्यान्वयन गर भनेर भनेका थियौँ होइन। तर सिन्डिकेटका नाममा व्यापारीलाई अनावश्यक ढङ्गले तर्साउने काम नगर पनि हामीले भनेका थियौँ। ठेकदारको कुरा हामीले पहिल्यै गरेका थियौँ। सरकारले नियुक्ति गरेका अघिल्ला कुराहरू, अघिल्लो सरकारले नियुक्त गरेका कुराहरूका बारेमा चाहिँ हामीले अब केपी ओलीज्यू आज प्रधानमन्त्री हुनुभएको छ, कसले निर्वाचन गराएर प्रधानमन्त्री हुनुभएको? शेरबहादुर देउवाको सरकारले होइन। शेरबहादुर देउवाको सरकारले निर्वाचन गर्नका निम्ति कति धेरै निर्णय गर्यो होला भन्नुहोस् त। त्यो सरकारले निर्वाचन गर्नका निम्ति गरेको निर्णय चाहिँ वैध हुने, अनि त्यो सरकारले अरू निर्णय अथवा निर्वाचन पछि निर्वाचनको मितिसम्म चाहिँ त्यो वैध हुने, निर्वाचनको मितिपछि चाहिँ अवैध हुन्छ। फेरि राजनीतिक नियुक्ति अवैध हुन सक्छ कि संवैधानिक नियुक्ति अवैध हुन्छ? तपाईँको ब्युरोक्रेटिक प्रोसेसबाट भएको नियुक्तिहरू अवैध हुन्छ।
जस्तो चिकित्सक, हजुर,
त्यसैले यो सरकारले त हदैसम्म ज्यादती गर्ने कोसिस गर्यो, कुनै पनि नर्म्स कायम गर्ने कोसिस गरेन।
जस्तो
त्यसकारण हामीले पहिले भनेका थियौँ, प्रधानमन्त्रीले अहिले अनुसन्धान विभागलाई सिधै आफूसँग ल्याउनु भएको छ होइन। हामीले चाहिँ के तपाईँको गृह मन्त्रालय प्रधानमन्त्रीको मातहतको होइन, होइन, राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय मातहतमा पर्छ, त्यो प्रधानमन्त्रीको मातहतको होइन। त्यसैले लोकतन्त्रमा सिस्टमलाई बलियो बनाउने हो, संस्थालाई बलियो बनाउने हो, व्यक्ति बलियो हुने प्रयत्न भयो। यो कुरा हामीले पहिल्यैदेखि उठाएका थियौँ। यो कुरा सबै लिएर हामी सडकमा किन नआएको हो भने सरकारले सच्याउँछ। तपाईँले अघि नै भन्नुभएको जस्तो यो 5 वर्षका लागि आएको सरकार हो, यसले चाहिँ सबैलाई समेटेर लिएर जान्छ।
यहाँले राजीनामा माग गरेको कुरा पनि आएको छ, यस्तै प्रधानमन्त्री सम्हालिनु भएन भने चाहिँ हामी सडकबाटै उहाँको राजीनामा माग गर्छौँ भनेर पनि यहाँको अभिव्यक्ति आएको छ।
यो सरकारको कुनै पनि काम पारदर्शी छैन होइन। पहिला उपेन्द्र यादवले के भन्नुभयो भने यो संविधान मधेस मैत्री छैन, यो संविधान पूर्ण छैन, यो संविधानको पुनर्लेखन गर्नुपर्छ। यो संविधान पूर्ण छ, यसको कमा पनि परिवर्तन हुनु हुँदैन, ओलीजीले भन्नुभयो। पुनर्लेखन गर्ने उपेन्द्र यादव र कमा परिवर्तन नगर्ने ओली किन मिल्नुभयो त?
के रहेछ कारण?
जनताले थाहा पाउनु, मैले भन्दैछु जनताले थाहा पाउनु पर्दैन। त्यसैले राजनीति पारदर्शी ढङ्गले गरिनुपर्छ, सरकारले व्यवहार पारदर्शी ढङ्गले गरिनुपर्छ। यो सँगसँगै मैले अहिले तमाम कुराहरू जे भने नि, यसले के देखाएको छ भने सरकारले अस्ति त्यत्रो चर्कियो सुनकाण्ड कहाँ पुग्यो त, के भयो त, ठुलो माछा कुन हो होइन? मतलब सरकारले कुनै पनि कुरालाई उठाउँछ, त्यसलाई टुङ्गोमा पुर्याउँदैन। यसको मतलब चाहिँ त्यो कुरा उठाएर अरू नै अभिष्ट पुरा गर्न खोजेको हो कि आशंका गर्ने थुप्रै परिस्थितिहरू छ।
डाक्टर गोविन्द केसीको हामी आन्दोलनतर्फै केन्द्रित हौँ, नेपाली कङ्ग्रेस पछिल्लो।
मतलब मैले राजीनामाको कुरा तपाईँले गर्नुभएको थियो, मैले के भन्न खोजेँ भने हामीले तमाम विषयहरू अहिले उठाएका छौँ।
हजुर हजुर
हाम्रो भनाइ मैले अघि नै पनि भने, हामी विधिलाई मान्छौँ, संसदीय व्यवस्थालाई मान्छौँ। त्यसैले यो सरकार विधि प्रक्रिया पुरा गरेर आएको हो। तर विधि प्रक्रिया पुरा गरेर आएको सरकारले जनविरोधी काम गर्न पाउँदैन। हेर्नुहोस् त, महँगी कहाँ पुगेको छ, अहिले बाढी पहिरोको यत्रो ठुलो समस्या छ होइन। हिजो सरकारमा नहुँदा उहाँहरूले यो चाहिँ बाँधहरूका विषयमा के भन्नुहुन्थ्यो, अहिले यो सबै कुरा केही पनि उठेको छैन। त्यसकारण हाम्रो आग्रह के हो भने अहिले मैले प्रधानमन्त्रीज्यूको हामीले राजीनामा मागिसकेका छैनौँ।
हजुर, माग्ने अवस्था सिर्जना हुन्छ।
प्रधानमन्त्रीज्यू सच्चिनु भएन, यी कामहरू सुध्रिएनन्, यी कामहरूलाई सच्याइएन, यो रवैया प्रवृत्तिहरू परिवर्तन गरिएन, सच्चिने प्रयत्न भएन भने राजीनामा माग्नुको त विकल्प हुँदैन।
हामी आन्दोलनतर्फै केन्द्रित हौँ।
तर अहिले हामीले राजीनामा मागिसकेको होइन, सरकारलाई सच्चिनका निम्ति आग्रह गरेको
हजुर हजुर, सचिनका लागि आग्रह गर्नुभएको छ। फेरि हामी यो आन्दोलनतर्फ केन्द्रित हौँ। चिकित्सक सङ्घ पनि दुई ध्रुवमा देखिएको छ, डाक्टर गोविन्द केसीको अनसनको विषय र मागको विषयलाई लिएर। एकातर्फ बाढी पहिरोको प्रकोप बढिराखेको अवस्थामा बिरामीहरूको सङ्ख्या बढ्ने क्रममा छ भने अर्कोतर्फ चिकित्सकहरूले आकस्मिक सेवा बाहेकका अन्य सेवा ठप्प गर्दाखेरि त्यसको असर नागरिकहरूलाई नै पर्ने देखिन्छ। यो अवस्थामा प्रतिपक्षले कस्तो भूमिका निर्वाह गर्छ?
होइन। हामीले बाढी पहिरोबाट पीडित जनतालाई तत्काल सरकारले राहतको व्यवस्था गरोस्, यसको दीर्घकालीन समाधानको निम्ति हामी त के भन्छौँ भने सरकारले एउटा आयोग बनाओस्। हिजोका सरकारहरूका प्राथमिकता अरू नै थिए, संविधान जारी गर्ने, संविधान कार्यान्वयन गर्ने। त्यसैले दीर्घकालीन योजनाका साथ अगाडि जान सक्ने स्थिति थिएन। हिजोको सरकार कहिले ढल्छ त्यस्तो असुरक्षामा थियो। आज हाम्रो ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँ यही एकतालाई कायम गर्न सक्नुभयो भने उहाँ 5 वर्ष सुरक्षित हुनुहुन्छ। उहाँले एकदमै दीर्घकालीन योजनाहरू ल्याएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले बाढी पहिरो जहिले जेठ सुरु हुन्छ, त्यसपछि अब बाढी आउँछ भन्ने कुराको घन्टी बज्छ। त्यसैले यसको दीर्घकालीन समाधान खोजिनुपर्छ। हिजो हामीले भन्यौँ सीमा क्षेत्रमा थुप्रै अवैधानिक ढङ्गले अनियमित ढङ्गले बाँधहरू बाँधिएको छ, त्यसले पनि समस्या उत्पन्न गरेको छ होइन। अरू सरकारको पोलिसीबाट कतिपय ठाउँहरूमा समस्या उत्पन्न भएको छ। सिँचाइ बाँध नियन्त्रणमा भएका कामहरू व्यवस्थित ढङ्गले हुन सकेका छैनन्। त्यसैले यसको निम्ति दीर्घकालीन समाधान गरौँ, खोजौँ। त्यसको निम्ति सरकारले आयोग बनाउन सक्छ, आयोगले प्रतिवेदन दिएर सरकारले त्यसलाई कार्यान्वयन गर्न सक्छ, अथवा यसको प्राधिकरण नै बनाऊ, छुट्टै प्राधिकरण बनाऊ, सिँचाइ के अरे बाढी नियन्त्रणका निम्ति छुट्टै प्राधिकरण बनाऊ र व्यवस्थित ढङ्गले त्यसको दीर्घकालीन समाधान खोजौँ भनेर हामी त सरकारलाई सुझाव दिइरहेका छौँ। तपाईँको लोकप्रिय समाचार माध्यमबाट पनि त्यो सुझाव दिन म चाहन्छु। त्यसकारण जहिले बाढी आउँछ त्यसपछि मात्रै हामी तातिन्छौँ, एक दुई पका चामलको चाहिँ 2-4 किलो लगाएर हामीले त्यहाँ फालिदिन्छौँ। त्यसो गरेर मात्रै सधैँ समाधान हुँदैन। त्यसकारण अहिले तत्काल अस्थायी समाधानका निम्ति सरकारले बाढी पीडितहरूलाई जे सहयोग गर्न सक्छ त्यो सरकारले तुरुन्त गरोस् र यसको दीर्घकालीन समाधानका निम्ति सरकारले उपाय निकालोस् भन्ने हाम्रो आग्रह हो।
अन्त्यमा हजुर,
र तपाईँले यो विषय गोविन्द केसीको विषयसँग जुन जोड्नुभयो त्यो चाहिँ बाढी पहिरोको लागि सहयोग गर्ने सन्दर्भमा हामीले विषयहरू उठाइरहेका छौँ, सहयोग गर्ने उपायहरू पनि हामीले खोजिरहेका छौँ। सँगसँगै गोविन्द केसीको जीवन रक्षाका निम्ति र उहाँले उठाउनुभएका मागहरू पुरा गर्नका निम्ति, माथेमा आयोगको प्रतिवेदनलाई लागू गर्नका निम्ति, अथवा सरकारले अहिले यो विधेयकलाई नै चाहिँ नलान सक्छ नि त, रोक्न सक्छ। यदि बाढी पहिरोकै समस्या हो, यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने खोज्ने कुरा हो भने रोकेर चाहिँ हामी यसका प्रति प्रतिबद्ध छौँ, फेरि अध्यादेश मार्फत यसलाई प्रतिबद्धता जाहेर गर्छौँ, तर अहिले चाहिँ थप छलफलका निम्ति हामीले अहिले चाहिँ यो लान रोकेका छौँ भनेर गोविन्द केसीलाई उहाँहरूले भन्न सक्नुहुन्छ नि।
अन्त्यमा डाक्टर गोविन्द केसीको जीवन रक्षा र मागसँगै अन्य जुन विषयहरूलाई जोडेर यहाँहरूले अहिले चरणबद्ध आन्दोलन गर्नुभएको छ, यसमा सरकारले डाक्टर गोविन्द केसीसँग निरन्तर वार्ताको प्रयास पनि गरिराखेको छ। यो सन्दर्भमा डाक्टर गोविन्द केसीको मागहरू सम्बोधन भएको खण्डमा अन्य यहाँहरूले जुन विषयहरू उठाउनु भएको छ ती मागहरू सम्बोधन भएन भने यो आन्दोलन कतातिर जान्छ?
हेर्नुहोस्, सरकारको रवैया हेर्दा होइन, सङ्केतहरू हेर्दा कमी कमजोरी अनुत्तरदायित्व यतिमा मात्रै सीमित हुन्छ जस्तो देखिँदैन। हेर्नुहोस्, योभन्दा अरू थुप्रै मुद्दाहरू क्रमशः थपिँदै जाने स्थिति बन्छ। त्यसैले प्रतिपक्षको धर्म के हो भने सरकारलाई सचेत बनाउने, जनताका विषयहरू उठाएर आवाज उठाउने, आवाज बुलन्द गर्ने। त्यसैले हाम्रो काम नै सरकारलाई खबरदारी गर्ने हो, जनताका विषयहरू उठाउने हो भने तपाईँले चाहिँ अहिले गोविन्द केसीको मुद्दा समाधान होला, त्यो अरू सबै मुद्दा त समाधान हुँदैन, फेरि अरू थुप्रै मुद्दाहरू उठ्नेवाला छ।
हुँदैन।
त्यसैले चाहिँ प्रतिपक्षले अब गोविन्द केसीको मुद्दा सकिएपछि प्रतिपक्ष सत्तापक्षको भूमिकामा जाने पनि होइन। त्यसैले हामी त प्रतिपक्ष हौँ, हामीले त स्थायी रूपमा 5 वर्षका निम्ति यही भूमिका गरिरहनुपर्छ। त्यसैले हामीले आन्दोलन रोक्ने, खबरदारी गर्न छोड्ने त्यो कुरा त प्रश्नै हुँदैन, हामीले त निरन्तर रूपमा गरिरहन्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर पुष्पाजी र तपाईँको टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य प्रदीप पौडेल। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।